अब यसमा चाहिँ के भनेछ कि एफपी ट्री कन्स्ट्रक्ट गर भनेछ अनि एसोसिएसन रुल पनि फाइन्ड आउट गर भनेको छ यो हाम्रो ट्रान्जेक्सन डाटाबेसको। अनि एफपी ग्रोथ एल्गोरिदम युज गर भनेछ। सपोर्ट चाहिँ 30% दिएको छ र कन्फिडेन्स चाहिँ 75% दिएको छ। कन्फिडेन्स भनेको चाहिँ हाम्रो एसोसिएसन रुल चाहिँ कति रिलायबल छ भन्ने हो भनेपछि सपोर्ट भनेको चाहिँ हाम्रो आइटमहरूको चाहिँ अकरेन्सलाई चाहिँ सपोर्टले जनाउँछ। पहिला चाहिँ हामी त्यो सपोर्टलाई चाहिँ सपोर्ट काउन्टको रूपमा ट्रान्सफर्म गरौँ, लाइक नम्बरमा। त्यो भनेको चाहिँ हाम्रो टोटल चाहिँ आठवटा छ भनेपछि ट्रान्जेक्सन हाम्रो 30% अफ एट गऱ्यो भनेपछि 2.4 आयो। तर हाम्रो चाहिँ 2.4 त सपोर्ट काउन्ट कुनै पनि आइटम 2.4 चोटि हाम्रो त्यहाँ आयो भन्न सकिन्छ? सकिँदैन नि। सो यसलाई चाहिँ होल नम्बरमा कन्भर्ट गर्ने। हामीले चाहिँ थ्री लियौँ, किनकि चाहिँ हामीले टू लिँदाखेरि चाहिँ हाम्रो मिनिमम सपोर्ट चाहिँ सानो आउँदै थियो। यदि टू राखेर हामीले क्यालकुलेट गर्छौँ, पर्सेन्ट निकाल्छौँ भनेपछि चाहिँ हाम्रो 30%भन्दा सानो आउँछ। मिनिमम सपोर्ट भनेको चाहिँ एटलिस्ट यति चाहियो भन्नु खोज्या हो कि हाम्रो योभन्दा बढी भए पनि हुन्छ। फेरि हामीले थ्री लियौँ। थ्री राख्दाखेरि चाहिँ हाम्रो 30%भन्दा ठुलो आउँछ। सो त्यो चाहिँ हाम्रो सेटिस्फाई भयो, that's why. त्यसैले अब चाहिँ हामी यिनी सबै आइटमहरूलाई चाहिँ एक एक गरेर काउन्ट गर्छौँ। जसरी काउन्ट गर्दाखेरि हाम्रो पी चाहिँ पाँचचोटि आएको छ, क्यू चाहिँ फोरचोटि आएको छ। पी चाहिँ पाँचचोटि, एक, दुई, तिन, चार, पाँच, पाँचचोटि आएको छ पी, तल छैन। सो फेरि यसरी नै हामीले सबैलाई काउन्ट गऱ्यौँ, क्युआरएसटी, अनि काउन्ट गरेर लेख्यौँ। अनि अब हामी चेक गर्छौँ कि यिनीहरूले मिनिमम सपोर्ट सेटिस्फाई गरिराखेको छ कि नै। अब हाम्रो मिनिमम सपोर्ट चाहिँ थ्री छ, तर हाम्रो यहाँ चाहिँ हेर्न सक्छौँ सबै थ्रीभन्दा ठुलो छ, त सबैले मिनिमम सपोर्ट सेटिस्फाई गरिराखेको छ। त्यसपछि अब चाहिँ हामीहरू सबैको आइटमहरूलाई चाहिँ डिसेन्डिङ अर्डरमा एरेन्ज गर्छौँ। जसको मिनिमम सपोर्ट सबभन्दा बढी छ, सपोर्ट सबभन्दा बढी छ, त्यसलाई चाहिँ हामीले अगाडि राख्यौँ। यता हेर्न सक्छौँ टीको सिक्स छ, त्यसपछि सबको फाइभ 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 छ। टी चाहिँ सबभन्दा अगाडि हुने भयो। फेरि तिनवटाको चाहिँ फाइभ छ, त हामी तिनीहरूलाई चाहिँ अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्छौँ। फेरि क्युको सबभन्दा सानो छ, त्यो क्यू लास्टमा हुने भयो। अनि त्यसै अनुसार चाहिँ अब हाम्रो यो ट्रान्जेक्सन छ, जसमा चाहिँ हामीले अब यहाँनिर हेर्न सक्छौँ यो चाहिँ जस्तो एरेन्ज गरेको छ। अब यसलाई चाहिँ हामीहरू यो डिसेन्डिङ अर्डर जो हामीले बनायौँ त्यो अनुसार एरेन्ज गर्ने भयौँ। हाम्रो चाहिँ पहिला टिपिआर छ भने, टिपिआरएस छ भनेपछि अब पिआरएस त ठिक छ, अब टिपिआरएस छ, टी अगाडि हो, त्यसैले हामीले चाहिँ यहाँमा टिआरएस लेख्ने भयौँ। यानि पिक्युआरमा चाहिँ हाम्रो आर अगाडि हुन्छ, यहाँ आर अगाडि छ हामीहरूको, फेरि अगाडि पी छ, क्यू लास्टमा छ। सो हाम्रो यो चाहिँ पिआरक्यू हुने भयो। अनि यसै गरेर चाहिँ हामीले सबै आइटमहरूलाई चाहिँ यसरी एरेन्ज गरेर हाम्रो यो आयो। अब चाहिँ हामीले एफपी ट्री कन्स्ट्रक्ट गर्नुपर्छ। अनि एउटा अर्को कुरा, अब चाहिँ हाम्रो यसमा चाहिँ के थियो भने चाहिँ दिएको सबै आइटमले चाहिँ मिनिमम सपोर्ट सेटिस्फाई गरिरहेको थियो। यदि सेटिस्फाई नगरेको भएपछि चाहिँ हाम्रो त्यो यता पनि हुन्थेन होइन अर्डरमा। अनि अर्को चाहिँ हामी त्यसलाई चाहिँ त्यो आइटमहरू जो हामी अब ट्रान्जेक्सन आइडी बनाएर एउटा नयाँ एरेन्ज गरिराखेको छौँ, यसबाट पनि हामी त्यसलाई रिमुभ गरिदिन्थ्यौँ, ठिक छ। अब चाहिँ हामी एफपी ट्री बनाउँछौँ यो अनुसार। सबभन्दा पहिलो चाहिँ हाम्रो एफपी ट्री चाहिँ इनिसियली चाहिँ हाम्रो इम्टी हुन्छ, हामीले रुट भनेर राख्यौँ। फेरि अब हामी पहिलो ट्रान्जेक्सन इन्टर गर्छौँ। पहिलो ट्रान्जेक्सन भनेको चाहिँ पिआरएस। पिआरएस हामीले यसमा इन्टर गर्दाखेरि पिआरएस यसरी आयो। हामीहरूको चाहिँ पी वान एकचोटि मात्रै आयो भन्न खोज्या होइन। अनि हाम्रो ट्रान्जेक्सन सधैँ रुटबाट स्टार्ट हुनुपर्छ। अनि आर पनि एकचोटि, एस पनि एकचोटि आयो। त्यसपछि अब हाम्रो दोस्रो ट्रान्जेक्सन इन्टर गर्नु पऱ्यो। दोस्रो ट्रान्जेक्सन र टिआरएस। अब टिआरएस एन्टर गर्दाखेरि हाम्रो टिआरएस पनि अब यहाँ सुरुदेखि नै रुटदेखि नै स्टार्ट हुनुपर्छ। रुटदेखि नै टिआरएस गऱ्यौँ। अब हाम्रो आर त यहाँ एकचोटि आइसकेको थियो, यहाँ वान किन लेख्यो भन्दाखेरि चाहिँ एउटा ब्रान्चमा चाहिँ हाम्रो जतिचोटि त्यो अल्फाबेट आयो त्यति मात्रै क्यालकुलेट काउन्ट गर्नुपर्ने हो। अब चाहिँ हाम्रो यहाँ के छ हेर्न सक्छौँ, आर यो ब्रान्चमा एकचोटि मात्रै आएको छ, यो त अर्को ब्रान्च हो नि, that's why हामीले यहाँ पनि आर वान नै लेख्यौँ। अब चाहिँ हाम्रो तेस्रो भनेको चाहिँ पिआरक्यू छ। अब चाहिँ हामीले पिआरक्यूलाई पनि इन्सर्ट गर्छौँ। पिआरक्यूलाई चाहिँ अब हामी इन्सर्ट गर्दाखेरि हाम्रो त्यो ट्रान्जेक्सन चाहिँ रुटदेखि स्टार्ट हुनुपर्छ। अब हामीले रुटदेखि पिआरक्यू लेख्नु पर्दाखेरि अलरेडी हामीसँग पिआरएस छँदैछ कि रुटमा हाम्रो पी छ त भनेपछि हामीले त्यतैदेखि गर्ने, दोस्रो ब्रान्च नबनाउने पीको। पी रुटसँग कनेक्टेड छ नि त, यतैदेखि जाने। पहिला पी, त्यसपछि के छ आर, फेरि एस। अब आर अनि क्यू, हाम्रो चाहिँ यहाँ पिआरएस छँदैछ, हामीलाई चाहिएको छ पिआरक्यू, तर हाम्रो पी चाहिएको छ, त्यसपछि आर चाहिएको छ, त्यसपछि क्यू चाहिएको छ। तर अलरेडी हामीसँग पी छ अनि त्यसपछि आर छ त भनेपछि हामीले पी पनि हाम्रो टू भयो, फेरि आर टू भयो, त्यसपछि हामीलाई क्यू चाहिएको छ, तर यो एस हो, त्यसैले हामीले क्यूको चाहिँ एउटा नयाँ ब्रान्च बनायौँ। त्यसै गरी हाम्रो चौथो चाहिँ टिपिआरएस छ होइन, टी छ अनि पी छ अनि आर छ अनि एस। अब हामीलाई चाहिँ टिपिआरएस इन्टर गर्नु छ होइन। हाम्रो चाहिँ टी चाहिएको छ सुरुमा, यहाँ चाहिँ टी छ तर पी छ छैन, भनेपछि पीको चाहिँ हामीले अर्को ब्रान्च बनाउने भयो। यसरी टी गऱ्यौँ, फेरि पिआरएस। अब हाम्रो चाहिँ टी त दुईचोटि आएको हो होइन, त्यसैले हामीले यसलाई टू लेख्यौँ। हामीले यसै गरी चाहिँ अर्कोलाई पनि इन्सर्ट गर्दै इन्सर्ट गर्दै हाम्रो चाहिँ लास्टको ट्री चाहिँ यो आउँछ। हाम्रो चाहिँ यस्तो हुन्छ के, हाम्रो चाहिँ जस्तै हामी यहाँनिर ट्रान्जेक्सनहरू हेरौँ, ट्रान्जेक्सन फोर इन्टर गऱ्यौँ, त्यतिखेर चाहिँ फेरि हाम्रो त्यही टीबाट भएर जान्छ कि टी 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 हाम्रो रुटसँग कनेक्टेड छ भनेपछि उही टी युज हुने भयो कि हामीले दोबारा चाहिँ अर्को ब्रान्चमा फेरि टी बनाउनु परेन। हाम्रो रुटसँग कनेक्टेड हुनुपर्छ ट्रान्जेक्सनको स्टार्टिङ। अब अलरेडी एउटा हाम्रो ट्रान्जेक्सनको जो स्टार्टिङ छ, त्यो अलरेडी नै हाम्रो ट्रीमा रुटसँग कनेक्टेड छ भनेपछि हामीले त्यसैलाई नै युज गर्छौँ। त फेरि हामी यहाँ हेर्न सक्छौँ, यहाँ पनि टी छ, यहाँ पनि टी छ, यहाँ पनि टी छ, लास्टसम्म टी नै टी छ कि भनेपछि हाम्रो त्यही टी युज हुने भयो हरेक यिनी सबै ट्रान्जेक्सनको लागि। यसरी चाहिँ हाम्रो लास्ट फाइनल ट्री भनेको चाहिँ हाम्रो यो आउँछ। अब हामीले एफपी ट्री त बनायौँ, अब चाहिँ हामीले बनाउनु पऱ्यो एसोसिएसन रुलहरू। अब एफपी ट्रीबाट हाम्रो पहिला चाहिँ एक एक आइटमको आइटम सेट चाहिँ हाम्रो यो आइटम सेट हुन्छ, जसमा चाहिँ हाम्रो सबै आइटमहरू भयो एफपी ट्रीको। अनि यो चाहिँ तिनीहरूको चाहिँ मिनिमम सपोर्ट। अनि अर्को कुरा, जस्तै अब यसमा चाहिँ के हुन्छ भनेपछि हाम्रो ए प्रायोरीमा के हुन्थ्यो? हामीले सबै आइटमहरू लेख्थ्यौँ, त्यसपछि गरेर हामीले मिनिमम सपोर्ट चाहिँ सेटिस्फाई नगरेकोलाई हटाउँथ्यौँ। अब यसमा चाहिँ के हुन्छ भनेपछि यसमा अलरेडी यसमा जति पनि आइटमहरू छन्, सबैले चाहिँ मिनिमम सपोर्टलाई सेटिस्फाई गरिसकेका वाला आइटम हुन्। द्याट्स हामीले एक एक आइटमलाई चाहिँ यहाँ लेख्यौँ, अनि तिनीहरू सबैले चाहिँ मिनिमम सपोर्टलाई सेटिस्फाई गरिराखेको छ। त्यसपछि हामीले टु आइटम सेट, अब दुईवटा आइटमहरूको सेट जसले चाहिँ मिनिमम सपोर्ट सेटिस्फाई गरेको छ, तिनीहरू मात्रै लेखेका छौँ है हामीले यहाँ। अब सबभन्दा पहिला चाहिँ हाम्रो के केहरू हुन सक्छन्, लाइक के के चाहिँ हाम्रो कम्बिनेसनहरू हुनसक्छन्? एउटा टिपी, टिआर, टिएस, टिक्यू हुनसक्छ। अनि टिपी, टिआर, टिएस, टिक्यू चाहिँ हाम्रो यहाँ दुईचोटि आएको छ, किनभने टीमा यहाँ पनि हेर्न सक्छौँ। सबभन्दा पहिला टिपीको लागि हेरौँ। टिपी भनेपछि हाम्रो यो पी कति छ? थ्री छ। भनेपछि हाम्रो यो बाटो हुँदै त पी आयो, सिधा यहाँदेखि त सुरु भएको होइन। हाम्रो यो टीबाट हुँदै यो पीमा गएको हो। भनेपछि हाम्रो टीबाट हुँदै पीमा तिनचोटि गएछ भनेपछि टिपीसँगै तिनचोटि आएछ। अब यता कतै टिपी छ सँगै? छैन। भनेपछि टिपी त थ्री भयो हाम्रो। भनेपछि टिपी र पिटी भनेको एउटै हो। मैले चाहिँ यहाँ तल लेखेको छु, यो माथि तल जता पनि गर्दा भयो, आफ्नो चोइस हो। अनि टिपी चाहिँ थ्री आयो। त्यसै अनुसार चाहिँ हामीले बाँकी सबै कम्बिनेसनहरूलाई चेक गऱ्यौँ। अनि चेक गरेर चाहिँ दुइटा आएको छ कि नै, मतलब जो हाम्रो त्यो दुइटा कम्बिनेसन छ, त्यसले चाहिँ मिनिमम सपोर्ट सेटिस्फाई गरेको छ कि नै भनेर चेक गर्ने। हामीहरू यो फाइनल ट्रीबाट पनि हेर्न सक्छौँ। यदि यो ट्रीबाट हेर्न अप्ठ्यारो लाग्यो भनेपछि चाहिँ हामीले चाहिँ सुरुमा एउटा डिसेन्डिङमा एरेन्ज गरिसकेपछि चाहिँ त्यो अनुसार हामीले जो आइटम सेट बनाएका थियौँ, त्यसमा पनि चेक गर्न सक्छौँ, यदि हामीलाई ट्री हेर्न चाहिँ गाह्रो लाग्यो भनेपछि। अब हामीले दुई आइटम सेट त बनायौँ, दुईवटा आइटम भएको सेट, जसमा चाहिँ हाम्रो मिनिमम सपोर्ट सेटिस्फाई गरिराखेको छ। अब थ्री आइटम सेट बनाउनुको लागि हामीलाई थाहा छ, हामीलाई चाहिँ के चाहिन्छ भनेपछि मिनिमम दुईवटा आइटम चाहिन्छ जसको चाहिँ प्रिफिक्स सेम होस्। अब हेरौँ, हाम्रो यहाँ चाहिँ तिनवटा आइटम छन् जसको प्रिफिक्स सेम छ। यहाँ चाहिँ अर्को दुईवटा आइटम पनि छन् जसको प्रिफिक्स सेम छ। पहिला चाहिँ हामी सुरुको तिनलाई हेरौँ। सुरुको तिनबाट हाम्रो बन्न सक्ने कम्बिनेसन भनेको एउटा पिआरएस, एउटा पिएसटी अनि एउटा पिआरटी। अब चाहिँ हामीले यिनीहरू तिनटैले चाहिँ मिनिमम सपोर्ट सेटिस्फाई गरिराखेका छन् कि नै भनेर चेक गर्ने। ट्रीबाट चेक गर्नु छ भनेपछि ट्रीबाट चेक गर्ने, नत्र चाहिँ हाम्रो यो टेबलबाट चेक गर्ने। अब पिआरएस हेर्न सक्छौँ। हाम्रो पिआरएस एउटा यहाँ छ, एउटा यहाँ छ, अनि अर्को कतै छैन। यसले पनि सेटिस्फाई गरेन। त्यसै गरेर हाम्रो जो दुईवटा कम्बिनेसन आउँछन्, तिन दुईवटा कम्बिनेसनले पनि सेटिस्फाई गर्दैन। You can check. त्यसपछि छ अब हामीहरूको चाहिँ पिआरएस र आरटी। आरएस र आरटीबाट चाहिँ हाम्रो आरएसटी बन्छ। अब आरएसटीको लागि हामीहरू हेर्छौँ। अब आरएसटीको लागि चाहिँ हामीले हेर्नको लागि हामी हेर्न सक्छौँ, एउटा आरएसटी भनेको चाहिँ टिआरएस नै हो। एउटा यहाँ छ, एउटा यहाँ छ टिआरएस, अनि अर्को चाहिँ कतै छैन। भनेपछि हाम्रो चाहिँ जति पनि तिनवटा आइटमको बन्न सक्थ्यो, तिनीहरू चाहिँ कसैले पनि सेटिस्फाई गरेन त हाम्रो थ्री आइटम सेट बनेन। त्यसपछि चाहिँ अब हाम्रो जति यिनीहरू छ, यिनीहरू अनुसारको चाहिँ हामीले बनाउँछौँ एसोसिएसन रुलहरू। हामीलाई एउटा कुरा थाहा छ, यिन सबैको लागि पिआरको लागि चाहिँ दुईवटा रुलहरू हुन्छन्, P to R, R to P। भनेपछि पी भन्ने आइटम चाहिँ कस्टमरले किन्यो भनेपछि आर किन्न सक्छ, आर किन्यो भनेपछि पी किन्न सक्छ भनेर हाम्रो दुईवटा भन्ने भयो। भनेपछि अहिले हाम्रा पोसिबलहरू चाहिँ यिनीहरू यिनीहरू भयो, होइन? यिनीहरू सबैलाई चाहिँ हामीले यस्तो टर्ममा राख्यौँ, होइन? यो पिआरको लागि यो, पिएसको लागि यो, पिटीको लागि, आरएसको लागि, आरटीको लागि, क्युटीको लागि अनि टिएसको लागि। ठिक छ। अब चाहिँ हाम्रो यिनीहरू त भए। अब हामी चेक गर्छौँ कि यिनीहरू चाहिँ एसोसिएसन रुल हामीहरू यिनीहरूले चाहिँ जो हामीलाई दिएको मिनिमम सपोर्ट र कन्फिडेन्स थियो, त्यो सपोर्ट गर्छ कि नै भनेर। अब हामीलाई एउटा कुरा के थाहा छ भनेपछि जो हाम्रो यहाँ कम्बिनेसनहरू छन्, तिनी कम्बिनेसनहरूले चाहिँ मिनिमम सपोर्ट त सेटिस्फाई गरि नै राखेका छन्, हामीहरू देख्न सक्छौँ। अब कन्फिडेन्सको लागि चाहिँ हामी क्यालकुलेट गर्छौँ। सबभन्दा पहिला चाहिँ हाम्रो पिआरको लागि हाम्रो चाहिँ कन्फिडेन्सको फर्मुला भनेको चाहिँ support of PR upon support of P। Support of P भनेको जो हाम्रो यो अगाडिको आइटम छ, त्यसले चाहिँ डिभाइड गर्ने त्यसको सपोर्टले। अनि आरपीको सपोर्ट, आरपीको कन्फिडेन्स निकाल्दाखेरि चाहिँ सपोर्ट अफ माथि पिआर नै हुने भयो, अनि तल चाहिँ हाम्रो सपोर्ट अफ are हुने भयो। ठिक छ। अब हामीले चाहिँ सपोर्ट अफ पिआर भनेको चाहिँ हामीलाई थाहा छ, सपोर्ट अफ पिआर चाहिँ थ्री छ अनि सपोर्ट अफ पी चाहिँ फाइभ छ। भनेपछि हाम्रो 3/5 चाहिँ 60% भयो। तर हाम्रो क्वेसनमा क्वेसनमा हामीलाई कन्फिडेन्स चाहिँ 75% दिएछ, तर यता चाहिँ हाम्रो 60% छ। That's why यसले सेटिस्फाई गरेन। फेरि दोस्रोको पनि 60% आयो। त्यसरी नै सिमिलरली पिएसको लागि पनि निकाल्ने, पिटीको लागि पनि निकाल्ने। यसमा पनि सेटिस्फाई गरेन, आरएसमा पनि सेटिस्फाई गरेन, आरटीमा पनि दुइटैले सेटिस्फाई गरेन। त्यसपछि हामीहरूको क्युटीमा पनि, अब क्युटीमा चाहिँ हेर्न सक्छौँ। क्युटी गर्दाखेरि माथि चाहिँ सपोर्ट अफ क्युटी, तल चाहिँ सपोर्ट अफ क्यु। यो गर्दाखेरि चाहिँ हाम्रो 75% आयो, जो चाहिँ हाम्रो सेटिस्फाई गर्यो। फेरि टिक्युले गरेन, फेरि टिएसले सेटिस्फाई गरेन, फेरि एसटीले चाहिँ सब सेटिस्फाई गर्यो। फेरि हाम्रो यसको चाहिँ यो पनि सेटिस्फाई गर्यो। त फेरि हाम्रो फाइनल एसोसिएसन रुल भनेको चाहिँ जसले सेटिस्फाई गर्यो तिनीहरू मात्रै हुने भए। तिनीहरू चाहिँ हामीहरूको एउटा क्युटी भयो अनि अर्को चाहिँ हामीहरूको एसटी भयो। त फेरि यिनी दुइटा चाहिँ हाम्रो एसोसिएसन रुलहरू फाइनल भए। हामीले यसरी लेख्यौँ रुलहरू। अनि यता चाहिँ हामीले सपोर्ट क्यालकुलेट गऱ्यौँ, यता चाहिँ कन्फिडेन्स। सपोर्ट भनेको चाहिँ के हो भनेपछि यो हाम्रो क्युटीको सपोर्ट डिभाइडेड बाई टोटल। यो हाम्रो फर्मुलाले चाहिँ हामीले यसरी सपोर्ट पर्सेन्टमा निकाल्यौँ। फेरि यता चाहिँ हाम्रो कन्फिडेन्स भयो। यसरी चाहिँ हाम्रो यिनीहरू चाहिँ एसोसिएसन रुल भए र यो चाहिँ हाम्रो फाइनल एफपी ट्री भयो।